त्यस पछाडि बोल्न मन नलागे पनि बोल्न बाध्य बनाउने यस्ताहरूलाई नि। अनि त्यस पछाडि फेरि आफ्नो नेपाली चेलीबेटीलाई पर बनाएर बाहिरकोलाई अँगालेर बिहे गर्नै बाध्य बनाउनेहरूलाई सबै चेलीबेटी दिदीबहिनी सबै मिलेर एकजुट भइसके पछाडि नि अनि बल्ल थाहा पाउँछ क्या घरबार भाड्नेहरू र यो विकृति विसङ्गति फैलाउनेहरू। के सामाजिक सञ्जालमा तिमीहरू मात्रै छौ? अरूले सामाजिक सञ्जाल हेर्नु पर्दैन? अरू दाजुभाइ दिदीबहिनीहरूले अनि अरू छोरी चेलीबेटीहरूले अरू पुरुषहरूले के सिक्छ? अलिकति समाजलाई राम्रो सन्देश दिने काम पनि गर के कहिलेकाहीँ। यो भाड्ने काम, यो फैलाउने काम, यो विकृति एउटा रोग जसरी कोभिड जसरी फैलाउने काम नगर। आज एउटाले गर्यो, भोलि अर्को अनम्यारिड केटाहरूलाई आइस अलिजे जस्तो हुन्थ्यो भने ठिक छ त है। कसैको घरबार बिग्रिँदैन थियो, कसैको केही हुँदैन थियो, कसैको आँसु खस्दैन थियो, ठिक छ क्या। आइस अलिजेहरूको राम्रो भयो, उहाँहरू सिङ्गल हुनुहुन्थ्यो, कसैलाई प्रब्लम भएन, एन्टरटेनमेन्ट भयो, रमाइलो भयो, बिहे पनि भयो, त्यो राम्रो कुरा हो। तर कसैको कारणले गर्दाखेरि हाम्रो नेपालको छोरी चेलीबेटीको आँखाबाट आँसु झर्छ भने त्यो गलत हो के? किन स्वीकार्न नसकेको त्यो कुरालाई? एउटा सिक्ने हो, सिक्ने होइन नि त। गलत भएको कुरालाई त गलत सिक्ने हो कि, गलत हो गलत हो भन्न सक्नुपर्छ के? अचम्मै लाग्छ मलाई, किन सिक्ने त्यस्तो प्रवृत्ति? राम्रो भयो अरे, ल पैसा कमाएर घरबार बनाएर सबै कुरा राम्रो भयो अरे, तर समाजमा त विकृति फैलियो नि त। सिङ्गल केटाकेटी हुन्थ्यो भने एकदमै राम्रो हुन्थ्यो, तर समाजमा त के हुँदो रहेछ, ए पाकिस्तानी केटा पाकिस्तानी केटीसँग घरमा बुढी भए पनि इक्स लडाएपछि पैसा आउँदो रहेछ, भ्युवर्स बढ्दो रहेछ, सबै कुरा राम्रो हुँदो रहेछ, लाइफ सेटल हुँदो रहेछ भन्ने एउटा गलत भ्रम फैलिएन समाजमा। अरूले पनि सिक्दैन यही कुरा, भोलि अर्को दिदीबहिनीले सिक्ला रे, अर्को दाजुभाइले सिक्ला रे, अनि यो राम्रो हो? होइन नि त, यो त राम्रो हुँदै होइन क्या, यो समाजलाई पच्ने काम हुँदै होइन। यो त समाजमा जरै फैलेको जस्तो भयो नि त, यो त फैलेकै हो, यो विकृति विसङ्गति फैलेकै हो। हामीलाई कुनै प्रब्लम छैन, सिङ्गल हो सिङ्गल, एउटा कुनै पनि दोस्रो व्यक्ति रुन नपरोस्, चाहे श्रीमान चाहे श्रीमती। हाम्रो नेपाली दाजुभाइमाथि पनि यो पीडा हुनु भएन, नेपाली दिदीबहिनीमाथि यो पीडा हुनु भएन, बाँकी एकदमै राम्रो छ। तर नेपालको दाजुभाइ रुनु परेको छ, नेपालकै दिदीबहिनी रुनु परेको छ भनेपछि यो राम्रो होइन, यो विकृति हो। आफ्नो करियर बनाउने होडबाजीमा लागेर पैसामा डुबेर चुर्लुम्मै डुबेर समाजलाई विकृतितिर फैलाउने अर्को व्यक्तिलाई प्रोत्साहन गर्ने काम राम्रो होइन। यति कुरा चाहिँ दिमागमा अलिकति अट्दैन, घुस्दैन, घुस्छ कि घुस्दैन? ए गाउँभरि हल्ला देउसुरे, ए फैलेको छ रे देउसुरे, ए अर्काको बुढा देउसुरे, ए चोर्ने गाउँभरि फैलेको छ रे देउसुरे, ए नजिकैबाट देउसुरे, ए आउँदैन रे देउसुरे, ए टाढैबाट देउसुरे, ए आउँछ रे देउसुरे, ए पहिला साथी साथी भन्छ रे देउसुरे, ए पछि I love you बुढा भन्छ रे ए देउसुरे, ए त्यस्तो भन्दै देउसुरे, ए फकाउँछ रे सुरु सुरुमा देउसुरे, त्यसपछि नजिक नजिक हुन्छ रे देउसुरे, ए घरको बुढी रोको देउसुरे, ए देख्दैन रे देउसुरे, ए डिप्रेसनमा देउसुरे, ए पुर्याउने उही हो रे देउसुरे, ए एउटा बोल्छ देउसुरे, ए बुढी डिप्रेसनमा पुग्यो भनेर बोलिदिन्छ देउसुरे, ए उसैको खेदो खनेर देउसुरे, ए यो समाजमा सत्य कुरा पच्दैन देउसुरे। त्यही हो, अब यसरी नै भत्ताउने हो। बास बनाइदिएको छ, खाना दिएको छ एक छाक, लाज लाग्दैन अलिकति? साथ सपोर्ट चाहियो रे। साथ सपोर्ट गर्ने हो भने आफ्नो देश नेपालको दुखी दरिद्र अनि गाँस बास नपाएकाहरूलाई गर के, तिमीहरूको दिमाग छ भने अलिकति। साथ सपोर्ट चाहियो, हजुर साथ सपोर्ट चाहिनु पर्ने रे। बा हो खायो तिमीहरूलाई त हो, सत्य कुरा नपचेको होइन, सत्य कुरा नपचेको होइन, हो यही हो सत्य कुरा। अब त बुझ्यो होला नि चित्त, कि अझै बुझेको छैन चित्त? यो चित्त बल्ल चित्त बुझ्यो होला नि होइन, तिमीहरूलाई थाहा भयो बल्ल।
जाऊ त भनौ त, अहिलेसम्म नेपालीले कति गिफ्टिङ गरेको छ सबै ल्याएर यहाँ नेपालमा छटपष्ट दुखी गरिबलाई बाँड भनेर भन्न सक्ने हिम्मत छ तिमीहरूको? हाँ, ल गर भन त। तिमीहरूले त मलाई त भन्छौ त, मलाई त नाना थरी भन्छौ त। मैले गर्दा गर्दै पनि मलाई त ए भिखारी न सिकारी सहयोग उठाएर उयो गर्यो त्यो गर्यो भन्छौ त। के अरे गिफ्टिङ गरेर गिफ्टिङ खाएर के अरे मैले गर्दा गर्दै पनि भन्छौ के? त्यसलाई गर भन त, बाहरवालीलाई गर भन त। जति पनि नेपालीले गिफ्टिङ गरेको छ सबै ल्याएर यहाँ नेपालमा ल्याएर दुखी गरिब असहाय अशक्तलाई सहयोग गर भन त, म मान्छु के। त्यसपछि बल्ल मान्छु। तिमीहरू राजा रानी भन्छौ नि, राजा रानीलाई सहयोग गरेर देखा भन त ल, गर भन त ल। मेरो आमा मर्दाखेरि गाडीले कुल्चेर मरेको पैसा आउँदाखेरि पनि बिरामीलाई उपचार गर्ने मान्छे म हो के। अहिले त्यो दिदी जिउँदै हुनुहुन्छ हैन, तिमीहरू मलाई भन्छौ अहिलेसम्म उठाएको त्यहाँ गिफ्टिङ आएको पैसा नेपालमा आएर दुखी दरिद्रलाई
ओइ अर्केको अलि गिभिना, तिमी किन टिकटक लाइभमा चाहिँ बसेर चाहिँ यसरी न्यायाधीश बनिरहेको छस्? हँ? अर्काको घरबार बिगार्छस्? अर्काको घरबार बिगार्न लागिराखेको छ क्या यसले यसरी हेर्नु न।
उहाँ गिभिना सिस्टरलाई चाहिँ यो सिस्टरले एकदमै गाली गरेर चाहिँ न्यायाधीश बन्न खोजेको हो, अर्काको घरबार बिगार्न खोजेको हो भनेर उहाँले यसरी थर्काउँदै हुनुहुन्छ। सिस्टर, पर्नेले मात्रै भोग्नेले मात्रै थाहा हुन्छ यो कुरा। कतिसम्म उहाँको जुन रबिन खड्काको श्रीमतीले कतिसम्म असर परेको छन्, त्यो रबिन खड्काको श्रीमतीले बोलेको चाहिँ तपाईँले थाहा छैन, सुन्नु भएको छैन। उहाँको भोइस पनि सुन्ने गर्नुहोस् है। म तपाईँलाई आग्रह गर्छु, गिभिना सिस्टरले जे भन्नुभयो उहाँको श्रीमतीको दुःख, उहाँको श्रीमतीसँग कुरा गरेर उहाँको श्रीमतीले बोलेर मात्रै उहाँले यो कुरा बोल्नुभएको हो है। एउटा कुरा, पाकिस्तानी जो स्त्री छ यो उमेरमा उसले जति पनि कन्या केटाहरू पाउँछ, अनि त्यो जुन पाकिस्तानी केटीले थाहा छ रबिनको श्रीमती पनि छ, छोरो पनि छ भने थाहा छ, उसले उसलाई म माया गर्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्नु एकदमै गलत हो। मेरो बुढा भनेर लाइफमा बोलिरहेछ, अर्काको बुढालाई मेरो बुढा हो भनेर बोल्नु भनेको कतिसम्म अत्याचार तिमी सिस्टरले पनि बुझ्न जरुरी छ। भोलि तिमीले पनि एक दिन अर्काको घरमा बिहा गरेर एकजना जाला र तपाईँको श्रीमानलाई पनि कसैले मेरो बुढा हो भन्दा तपाईँले कति अत्याचार गरेको थाहा हुँदैन, महसुस गर्दैन, तपाईँले चित्त दुख्दैन? यो जसले बोक्छ त्यसलाई थाहा हुन्छ, हामीलाई थाहा छ यो बारेमा। आफ्नो श्रीमानलाई कसैले म्यासेज गर्यो, I love you गर्यो भने हामीलाई चित्त दुख्छ है। कसैसँग हिँड्यो भने पनि हामीलाई चित्त दुख्छ, रिस उठ्छ। उहाँको श्रीमती त एकदमै सोझो हो। म यो आग्रह गर्छु, जुन रबिन खड्का हुनुहुन्छ भाइ, तपाईँ त विश्वासी हुनुहुँदो रहेछ, क्रिस्चियन हुनुहुँदो रहेछ, वर्सिप गर्नुहुँदो रहेछ, मण्डली चलाउनु हुँदो रहेछ। आज पैसाको लागि तपाईँ टिकटक लाइभमा बसेर आफ्नो श्रीमती र छोरालाई टाइम दिनुभन्दा तपाईँ पाकिस्तानी स्त्रीलाई टाइम दिएर उहाँसँग समय बिताउनु एकदमै गलत कुरो हो र पतान हुन्छ है। त्यस कारणले श्रीमान र श्रीमती र छोराको डर नमाने पनि परमेश्वरको डर मान्ने गर्नुहोस्। तपाईँले परमेश्वरले नचिनेको होइन रहेछ, परमेश्वरलाई राम्रोसँग चिनेको रहेछ। त्यस कारणले पतन हुनुभन्दा अगाडि तपाईँ यो लतबाट छुट्नुहोस्। तपाईँहरू दुईजना टिकटक लाइभमा राम्रोसँग बोल्न सकिन्छ, दाजु भनेर साइन लाउन सक्छ, बहिनी भनेर साइन लाग्छ, तर श्रीमान मेरो बुढा भनेर मेरो बुढी भनेको एकदम नराम्रो शब्द हो र यो राम्रो पो होइन। तपाईँहरू जुन बोल्दै हुनुहुन्छ अरू नजन त्यो पाकिस्तानी स्त्रीलाई सिस्टरले पनि थाहा छ रहेछ उहाँको श्रीमती छ, छोरा छ भनेर, अनि उहाँले त्यस्तो बोल्नु भनेको कतिसम्मको अत्याचार हो। उहाँको श्रीमती त सोझो भएर हो, मैले भए त छोड्दैन थिएँ। माया आफ्नो श्रीमान भनेर बसेको छ, आफ्नो छोरा छ, मेरो श्रीमान हो भनिरहेछ। अनि गिबिनालाई तपाईँले किन दोष लाउनु भएको? गिबिना सिस्टरले के अरे जुन भाइ छ नि रुबिन खड्का भाइले चाहिँ आफ्नो गिबिना सिस्टरले सेयर गर्नुभएको छ, मलाई रबिनले चाहिँ मोबाइल छुन दिँदैन, उहाँको मोबाइलको प्याटर्नहरू लक गर्नुभएको छ, देखाउँदैन, अनि मलाई डिभोर्सको कुराहरू निकाल्नुहुन्छ भनिरहेको छ। त्यो पाकिस्तानीको केटीको लागि आफ्नो श्रीमती र छोरा त्याग्न खोजिरहेको छ, अनि उसले घरबाट चाहिँ उसको श्रीमानले र त्यो पाकिस्तानी केटीले बिगार्न लागेको छ कि सत्य कुरा बाहिर निकाल्दाखेरि गिबिनाले बिगार्न छ। त्यो सोचेर विचार गरेर बोल्नुहोस् कि जसले पढ्छ त्यसलाई थाहा हुन्छ यो कुरा, भोलि तपाईँले पढ्न सक्छ। त्यस कारणले जो मान्छेले सत्य कुरा बाहिर निकाल्यो त्यो कुरामा सपोर्ट गर्ने गर्नुहोस् कि श्रीमान श्रीमती अर्काको घरबार बिगार्ने त्यो कुराले होइन, पाकिस्तानी केटी बिचमा आएको कुराले यो सम्बन्ध बिगार्न खोजेको हो र उनीहरूको लाइफको कारणले हो र रबिनको श्रीमतीले बोलेको कारणले हो। त्यो तपाईँले बुझ्न जरुरी छ।